Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई एउटा एकदम इम्पोर्टेन्ट टपिकको बारेमा सिकाउन जाँदैछु। त्यो टपिक हो not only but also. यो टपिकलाई मैले इम्पोर्टेन्ट किन भनेको भन्दा यो चाहिँ स्पिकिङको पोइन्ट अफ भ्यूले त इम्पोर्टेन्ट छँदै नै छ र यो चाहिँ हामीले एस्सेहरू लेख्दाखेरि के विभिन्न राइटिङहरूमा पनि अति नै धेरै प्रयोग गर्छौँ, एकदमै धेरै युज हुन्छ राइटिङमा पनि। त्यस कारणले मैले अझै धेरै महत्त्वपूर्ण टपिक भनेर भन्दैछु है त। सो आजको भिडियोमा चाहिँ यो not only but also यसको अर्थ के हो अनि यसलाई कस्तो सिचुएसनमा प्रयोग गरिन्छ भन्ने कुरा म धेरैभन्दा धेरै इक्जाम्पलसहित डिटेलमा तपाईँहरूलाई एक्सप्लेन गरेर सिकाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। अब आजको हाम्रो टपिक छ not only but also. के हो त यो, यसलाई कसरी युज गर्ने, ल सुरु गरौँ। अब यसको ठ्याक्कै नेपाली अर्थ तपाईँले खोज्नुहुन्छ भने नेपालीमा यसलाई अर्थ आउँदा चाहिँ यसको यस्तो हुन्छ, यो मात्र होइन यो पनि हो। जब हामी दैनिक जीवनमा यसरी बोल्छौँ नि, यो मात्र होइन है यो पनि हो भन्छौँ नि, यस्तो सिचुएसनमा not only but अल्सोको प्रयोग गरिन्छ। अब आजको भिडियोमा म तपाईँलाई जुन not only but also सिकाउँदैछु यसको एउटा बेसिक युज हो। आज म एकदम बेसिक युज सिकाउँदैछु र यो एउटा पार्ट भयो। यसको अर्को पार्टमा यसको पार्ट 2 पनि म लिएर आउनेछु र पार्ट 2 मा चाहिँ अलिकति एडभान्स्ड स्ट्रक्चर, यसकै अलिकति एडभान्स्ड रूप छ के, त्यसको बारेमा सिकाउँछु। ओके, अब यसको अर्थ के हुने भने यो मात्र होइन यो पनि हो भन्ने हुने भयो। जस्तै फर इक्जाम्पल, रामले चाहिँ सीतालाई मात्र होइन गीतालाई पनि मन पराउँछ, अथवा राम ट्यालेन्ट मात्र होइन मेहनती पनि छ। यसरी हामीले यो मात्र होइन है यो पनि हो भनेर बोल्नु पर्यो भने हामी त्यस्तो अवस्थामा not only but अल्सोको प्रयोग गर्छौँ है त। त्यसै गरी यो एउटा कन्जङ्सन हो जसले दुईवटा उस्तै उस्तै आइडियाहरूलाई जोड्ने काम गर्छ। जस्तै कन्जङ्सनले जहिले पनि के गर्छ भने दुईवटा कुराहरूलाई जोड्ने काम गर्छ, चाहे त्यो सेन्टेन्स हो चाहे त्यो अरू नै कुनै फ्रेजेसहरू होस्, दुईवटा कुराहरूलाई जोडेपछि त्यो कन्जङ्सन भयो। र यो चाहिँ हाम्रो यसलाई अझ हामी पेयर्ड कन्जङ्सन भन्छौँ। कन्जङ्सन त कन्जङ्सन नै हो, अझ यसको स्पेसिफिक हुने हो भने चाहिँ अझै पेयर्ड कन्जङ्सन भन्छौँ। जस्तै मैले तपाईँलाई पहिला सिकाएको थिएँ एउटा भिडियोमा आइदर अर सिकाएको थिएँ, त्यसै गरी अर्को भिडियोमा मैले सिकाएको थिएँ नाइदर नर। त्यसै गरी यो पनि not only but also हो क्या। जस्तै आइदर र अर यो दुईवटा जोडीमा आउँछ, यो जोडीवाला कन्जङ्सन हो। नाइदर र नर पनि जोडीवाला कन्जङ्सन हो। त्यसै गरी हाम्रो कन्जङ्सनमा not only छ भने पछाडिपट्टि बट अल्सो सँगै लिएर आउँछ। Not only र बट अल्सो चाहिँ जोडीवाला कन्जङ्सन हो। सो यो कुरा तपाईँले बुझ्नु पऱ्यो है त। अब अर्को, यदि not only पछि र बट अल्सो पछि फरक फरक सब्जेक्टहरू आउँछन् भने सेकेन्ड सब्जेक्ट अनुसार भर्ब छान्नुपर्छ। जस्तै तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ, not only पछाडि पनि एउटा सब्जेक्ट आइदियो र बट अल्सो पछाडि पनि फेरि अर्को सब्जेक्ट आइदियो। सब्जेक्ट 1 र सब्जेक्ट 2 एउटै सब्जेक्ट छ भने कुरो भएन, टेन्सन छैन। तर यदि सब्जेक्ट फरक फरक छ भने के हुन्छ, हामीले यो जुन दोस्रो सब्जेक्ट छ यो दोस्रो सब्जेक्ट अनुसार हामीले के गर्नुपर्छ, भर्बलाई चुज गर्नुपर्छ, सब्जेक्ट भर्ब एग्रिमेन्टलाई फलो गर्नुपर्छ। अब जस्तै अगाडि सब्जेक्ट I भइदिएला, पछाडि सब्जेक्ट you भइदिएला, अब आई र युमा त एउटै भर्ब त लाग्दैन होइन। अब जस्तै V1 V5 छ भने छान्नुपर्ने हुन्छ। सो त्यो अनुसार हामी युज गर्छौँ है त। चाहे मेन भर्ब होस् चाहे हेल्पिङ भर्ब होस्, हामीले दोस्रो सब्जेक्ट यानि बट अल्सो भन्दा पछाडि जुन सब्जेक्ट हुन्छ त्यो सब्जेक्ट अनुसार हामी यसलाई के गर्छौँ, छान्ने काम गर्छौँ है त। ल, अब यति भइसकेपछि अब यसको स्ट्रक्चरबाट हेरौँ कसरी यसलाई हामी युज गर्छौँ भन्ने कुरा। यसको स्ट्रक्चर छ, not only आउँछ, not only भन्दा पछाडिपट्टि फर्स्ट आइटम, अनि बट अल्सो आउँछ, अनि पछाडिपट्टि सेकेन्ड आइटम। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यदि not only पछाडि कुनै सब्जेक्ट छ भने बट अल्सो पछाडि पनि अर्को सब्जेक्ट नै हुन्छ, किनकि यसले दुइटै उस्तै उस्तै आइडियालाई जोड्छ क्या। Not only भन्दा पछाडिपट्टि यदि कुनै भर्ब छ भने बट अल्सो भन्दा पछाडिपट्टि पनि भर्ब नै हुन्छ। यसको बेसिक रुल है, not only भन्दा पछाडिपट्टि यदि एडजेक्टिभ छ भने बट अल्सो भन्दा पछाडि पनि एडजेक्टिभ नै हुन्छ। यदि not only भन्दा पछाडि नाउन छ भने बट अल्सो पछि पनि नाउन नै हुन्छ। यदि यसको पछाडि हाम्रो एडभर्ब छ भने बट अल्सो पछाडि पनि एडभर्ब नै हुन्छ। मतलब not only पछाडि जे आउँछ बट अल्सो पछाडि पनि त्यस्तै त्यस्तै आउँछ क्या, उस्तै उस्तै आइडियालाई यसले जोड्ने काम गर्छ है त। अब यो not only but अल्सोलाई हामीले जुनसुकै टेन्समा जुनसुकै मोडल भर्बहरूमा पनि बनाउन सक्छौँ। अब यो not only but also use हुने सेन्टेन्स भनेको सिम्पल सेन्टेन्स पनि हुनसक्छ, बी भर्ब have verb लाग्ने खालको, त्यसपछि टेन्सहरूको सेन्टेन्स हुनसक्छ, प्यासिभ हुनसक्छ, मोडल भर्ब्स हुनसक्छ, जेमा पनि हामीले यसलाई लगाउन सक्छौँ। ओके, ल अब इक्जाम्पलबाट अझै बेटर बुझौँ है त। इक्जाम्पलमा जाउँ। पहिलो इक्जाम्पल के छ हेर्नुहोस्। पहिलो इक्जाम्पल छ, म एक शिक्षक मात्र होइन एक युट्युबर पनि हो। अब यसले दुईवटा कुरालाई जोड्यो। एउटा चाहिँ म एउटा शिक्षक हुँ, म एउटा शिक्षक हुँ र त्यसका साथसाथै म एउटा युट्युबर पनि हो क्या। अब फेरि तपाईँले यो होइन देखा भएर फेरि नेगेटिभ आयो भन्न नहोला, होइन यस्तो त्यसरी भन्न मिल्दैन है। म शिक्षक पनि हुँ, एक शिक्षक पनि हुँ र एक युट्युबर पनि हुँ भनेपछि अब यो सेन्टेन्सलाई हामीले एउटै बनाउने हो भने त एक शिक्षक भनेको यो फर्स्ट आइटम हो, एक युट्युबर भनेको यो सेकेन्ड आइटम हो। यो शिक्षक र युट्युबरलाई जोड्ने काम गर्छ क्या यसले। ओके, ल त्यही तरिकाले अब यसमा त म शिक्षक हुँ, म युट्युबर हुँ, एउटा नाउनको बारेमा कुरा गरेको छ, म को हो, मेरो प्रोफेसन के हो भनेर होइन। अब प्रोफेसनको बारेमा कुरा गरेपछि हाम्रो त्यहाँ जहिले पनि के लाग्छ, बी भर्ब युज गर्नुपर्छ र यो प्रेजेन्ट भएको कारणले यसमा हाम्रो के लाग्छ, इजेएमआर लाग्छ। ओके, ल अब यसको इङ्ग्लिस यसरी बनाऊँ। पहिला सुरु म हुँ बनाउनु पर्यो, I am, म हुँ। अब के गर्नु पर्यो, एक शिक्षक मात्र होइन भन्नलाई यसमा not only आउने भयो। के आउने भयो, I am not only. Not only भन्दा पछाडिपट्टि फर्स्ट आइटम अ टिचर। अब एक युट्युबर पनि हुँ भन्नलाई के भन्नु पर्यो, बट अल्सो भन्नु पर्यो अ युट्युबर। यसरी I am not only a teacher but also a YouTuber. हेर्नु त यसमा not only भन्दा पछाडिपट्टि के छ, अ टिचर आयो। यहाँ बट अल्सो भन्दा पछाडिपट्टि अ युट्युबर आयो। अ टिचर र अ युट्युबर उस्तै आइडियाहरूलाई यसले जोडिरहेछ है। भन्न खोजेको यो सेन्टेन्सले के हो भने म टिचर पनि हुँ युट्युबर पनि हुँ क्या, तर म टिचर मात्र होइन युट्युबर पनि हुँ, यसरी बोल्नु पऱ्यो भने चाहिँ not only but अल्सोलाई युज गर्नु पऱ्यो है। ओके, अब यसमा त सब्जेक्ट त एउटै छ, आई मात्र हो, मेरै बारेमा कुरा गरिरहेको छ, एउटै सब्जेक्ट भएपछि एकदम सजिलो हुन्छ है। नेक्स्ट अर्को इक्जाम्पल के छ हेर्नुहोस्। ऊ मेरो भाइ मात्र नभएर मेरो एउटा असल साथी पनि हो। ऊ मेरो भाइ मात्र नभएर एउटा असल साथी पनि हो भनेपछि के हुन्छ, हो ऊ मेरो भाइ पनि हो र त्यसको साथसाथै असल साथी पनि हो क्या, एउटा असल साथी पनि हो। अब यो दुइटालाई जोड्नु पऱ्यो अहिले। ओके, अब ऊ हो भनेपछि के हुन्छ, subject he is, he is. अब मेरो भाइ मात्र होइन असल साथी पनि हो, दुवै हो भन्नु खोजे। He is not only my brother, he is not only my brother, not only पछि my brother first item, but also एउटा असल साथी, a good friend, but also a good friend, यसरी है त। अनि एउटा कुरा not only but also भनेको सेन्टेन्सको सुरुमा पनि आउन सक्छ, पछाडि पनि आउन सक्छ, भर हुँदैन है, कहाँनिर आउँछ यो भर हुँदैन। अनि सेन्टेन्स कुन बी भर्ब लाग्ने छ कि have verb लाग्ने छ कि टेन्स छ कि मोडल भर्ब छ कि त्यो चाहिँ हामीले चिन्नु पऱ्यो है। अर्को, राजेशलाई गणित मात्र होइन विज्ञान पनि मनपर्छ। अब भनेपछि यो राजेश भन्ने मान्छेको बारेमा कुरा भइरहेछ। अब राजेशलाई गणित मनपर्छ अनि विज्ञान पनि मनपर्छ कि दुवै मनपर्छ वास्तवमा। तर यसलाई बोल्ने बेला हामी कसरी बोल्यौँ, राजेशलाई गणित मात्र होइन विज्ञान पनि मनपर्छ। गणित त मनपर्छ नै, विज्ञान पनि मनपर्छ कि है त। अब यहाँनिर गणित एउटा आइटम भयो, विज्ञान अर्को आइटम, यो दुईवटा कुरालाई जोड्यो कि यसले होइन। अब सबभन्दा पहिला त राजेशलाई मनपर्छ भनेर बनाउनु पऱ्यो, यो चाहिँ मेन टेन्स हो, यो त सिम्पल प्रेजेन्ट टेन्स हो जसमा हामीले के युज गर्छौँ, V5 use गर्छौँ। ओके, सब्जेक्ट के हुने भयो, राजेश लाइक्स है त। राजेश थर्ड पर्सन सिङ्गुलर भएर लाइक्स भयो है त। राजेश लाइक्स, राजेशलाई मनपर्छ। अब के मनपर्छ त भन्दा अब अब्जेक्टमा गणित मनपर्छ, तर गणित मात्र होइन विज्ञान पनि मनपर्छ भनेपछि not only mathematics अथवा not only maths भने पनि भयो, maths but also science. Rajesh likes not only maths but also साइन्सलाई not only भन्दा पछाडिपट्टि एउटा सब्जेक्ट आयो नि, अनि बट अल्सो भन्दा पछाडि पनि अर्को सब्जेक्ट आयो कि, एउटै आउनु पऱ्यो, उस्तै आइडिया आउनु पऱ्यो है। ल नेक्स्ट सेन्टेन्स, उसको मम्मीसँग स्कुटर मात्र होइन नयाँ कार पनि छ। यसको अर्थ के हो, उसको मम्मीसँग स्कुटर छ र उसको मम्मीसँग नयाँ कार पनि छ, दुवै के, दुवै छ, तर बोल्दा यसरी बोलियो होइन। अब उसको मम्मीसँग छ, कसैसँग केही छ भनेपछि हाम्रो के लाग्छ, have verb लाग्छ। अब यो प्रेजेन्ट भएको कारण यसमा हामीले have has हेर्नु पऱ्यो होइन। ल सब्जेक्ट यसमा के हुन्छ, हिज मम। अब उसको मम्मी सिङ्गुलर भएको कारणले ह्याज लाग्छ, ह्याज उसको मम्मीसँग छ, के छ भन्दा एउटा स्कुटर अर्को नयाँ कार, ए र बी है। ल अब पहिला not ओन्लीसँग scooter, his mom has not only a scooter, यसमा एउटा स्कुटरको कुरा गरे भएर अ स्कुटर, अब फेरि बट अल्सो सँगै चाहियो, बट अल्सो अ नयाँ car, a new car. His mom has not only a scooter but also a new car है त। ल अहिले not only चाहिँ हाम्रो यस्तो भबभन्दा पछाडि आइरहेछ, अहिले अगाडि पनि आउँछ। अर्को सेन्टेन्स, तिमी त्यहाँ जाने मात्र होइन उसलाई सहयोग पनि गर्नुपर्छ। अब यहाँनिर तिमी त्यहाँ जाने मात्र होइन उसलाई सहयोग पनि गर्नुपर्छ, तिमीले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सल्लाह दिइरहेछ। यसमा हामीले के लगाउनु पर्यो, सुड लगाउनु पर्यो, should model verb आयो। अब यसमा अलिक कडा तरिकाले भनेको हो भने मस्ट पनि लगाउन सकिन्छ। ओके ल अब मोडल भर्बसँग युज हुने भयो यो कन्सेप्ट। अब यसले भन्नु खोजेको के हो भने तिमी त्यहाँ जानुपर्छ, एउटा जानुपर्छ, अनि त्यति मात्र नभएर उसलाई सहयोग पनि गर्नुपर्छ, दुवै काम गर्नुपर्छ तिमीले भन्नु खोजेको यहाँनिर। अब यो तरिकाले कसरी बनाउने हेर्नुहोस्। अब पहिला सुरु subject you, modal verb you should है। अब हेर्नुहोस् यसमा चाहिँ के छ भने दुईटा भर्बहरूलाई जोडाएको छ। यसमा सब्जेक्ट त एउटै छ, तिमी त्यहाँ जानुपर्छ भने जाने काम पनि तिमीले गर्ने, सहयोग गर्नुपर्छ भनेको छ, सहयोग गर्ने भने तिमीले नै हो। अब यसमा चाहिँ दुईटा कामलाई जोडाएको छ कि, एउटा त्यहाँ जाने काम, एउटा सहयोग गर्ने काम। भने not only पछि यो जानु भन्ने भव आउने भयो भने बट अल्सो पछि सहयोग गर्नु भन्ने भव आउने भयो। Not only पछि भव आउँछ, बट अल्सो पछि पनि भवै चाहियो क्या है त। अब यसमा के हुन्छ, you should not only go there but also अब हेल्प हिम। वास्तवमा यो सेन्टेन्समा यो बट अल्सो पछाडिपट्टि पनि यहाँनिर पनि you should नै हुन्छ क्या, तर यो you should भन्ने कुरा त अगाडि नै आइसक्यो नि, यही यु सुडले पछाडि पनि काम गर्ने भएको कारणले हामीले पछाडि चाहिँ यो यु सुडलाई लेख्दैनौँ क्या, कुरा त्यो हो। त्यही भएर यो बट अल्सो पछि के मात्रै आयो, भब मात्र आयो। You should not only go there but also help him. तिमीले त्यहाँ जाने मात्र होइन, त्यहाँ गएर मात्र हुँदैन, उसलाई सहयोग पनि गर्नुपर्छ भनिरहेछ। ओके नेक्स्ट, तिमीले मेरो दिल मात्र होइन मेरो सपना पनि तोडिदियौ, अब तिमीले मेरो मन मात्र होइन मेरो सपना पनि तोडिदियौ। अनि यसमा तिमीले सब्जेक्ट त एउटै भयो, तर तिमीले यहाँ दुईवटा काम गरेका छौ। एउटा यसमा तोड्ने काम भएको छ, तोडिदियो भने चाहिँ तोड्ने काम भएको छ, काम एउटै भएको छ। भर्ब के छ? तोड्नु, तोड्नु यानि ब्रेक, हैन। तर यसमा अब के के तोड्या त भन्दा एउटा मेरो दिल तोड्या, अर्को मेरो सपना तोड्या, दुइटै तोड्या। अब भने चाहिँ मेरो दिल एउटा आइटम भयो, मेरो सपना अर्को आइटम भयो। सब्जेक्ट पनि एउटै छ, भर्ब पनि एउटै छ। ओके, अब यो हाम्रो सिम्पल पास्ट टेन्समा छ, V2 use गर्नुपर्छ, ब्रेकको V2 broke. अब सब्जेक्ट के हुन्छ? यु. अब V2 you broke, तिमीले तोडिदियौ। अब तिमीले के तोडिदियौ त भन्दा not only my heart but also, अब मेरो सपना my dream, but also my dream. You broke not only my heart but also my dream. अब यो फेरि you broke subject पनि त्यही, भर्ब पनि त्यही भएपछि पछाडि किन दोहोऱ्याउनु पऱ्यो? त्यो भएर बट अल्सो पछि सिधै my dream मात्र, ओके, अब्जेक्ट मात्रै। यसमा not only पछि my heart आएछ, बट अल्सो पछि my dream, उस्तै उस्तै आइडिया आइरहेछ नि है। अर्को, उसले अङ्ग्रेजी मात्र होइन जापानिज र चाइनिज पनि बोल्न सक्छ। अब यसको मतलब उसले अङ्ग्रेजी बोल्न सक्छ अनि जापानिज र चाइनिज पनि बोल्न सक्छ भनेपछि अङ्ग्रेजी एउटा आइटम भयो, जापानिज र चाइनिज अर्को आइटम भयो। सब्जेक्ट he, अब बोल्न सक्छ, बोल्ने काम पनि बोल्ने, भर्ब पनि सक्छ, एउटै, यो सबै एउटै छ। यसमा फरक भनेको अङ्ग्रेजी अनि जापानिज र चाइनिज। अब he can speak, यसमा त क्यान लाग्छ, सबैलाई थाहा छ यो कुरा। He can speak भनेको उसले बोल्न सक्छ। अब not only English, अङ्ग्रेजी मात्र होइन, but also Japanese and Chinese. He can speak not only English but also Japanese and Chinese language, यसरी भन्नु पऱ्यो है त। मोडल भर्ब can आइरहेको छ यसमा। He can speak यो सेन्टेन्स नै छ, पछाडि जोड्या त हो not only but अल्सोलाई होइन। अर्को सेन्टेन्स, उनीहरू हल्ला मात्र गरिरहेका थिएनन्, क्लास भइरहेको बेला केही खाँदै पनि थिए। अब भनेपछि यसमा खाँदै थिए, खाँदै थिए भने चाहिँ के हुन्छ? पास्ट कन्टिन्युअस टेन्स हुन्छ, जसमा हाम्रो के लाग्छ? वाज वेयर प्लस V4 यो स्ट्रक्चर लाग्छ है। अब यसमा हेर्नु, सब्जेक्टको उनीहरू, उनीहरूले अब यहाँ दुईवटा काम गरिरहेका थिए, एउटा हल्ला गर्ने काम, हल्ला गरिरहेका थिए, अनि हल्ला मात्र गरिरहेका थिएनन् कि उनीहरू के पनि गर्दै थिए भन्दा केही खाँदै पनि थिए। दुईवटा काम छ, एउटा हल्ला गरिरहेको काम, अर्को केही खाइरहेका पनि थिए। अब यसमा चाहिँ के भयो? टेन्स त दुवै एउटै हो, काम आयो कि कामलाई जोड्यो यसले। ओके, ल यसको सब्जेक्ट के हुन्छ? सब्जेक्ट they, देमा लाग्छ वेयर। अब they were not only making a noise, they were not only making a noise, उनीहरू हल्ला मात्र गरिरहेका थिएनन्, बट अल्सो, अब के हुन्छ? Not only पछि V4 आइरहेछ भने बट अल्सो पछि पनि V4 नै आउँछ, त्यही टेन्सको, अर्को त्यही टेन्स छ नि त पछाडि, केही खाँदै थिए, but also eating, but also eating something. अब क्लास भइरहेको बेला भन्नलाई के भन्ने? During the class. ल, they were not only making a noise but also eating something during the class. Not only पछि भब आइरहेछ, बट अल्सो पछि पनि भब नै आइरहेछ। यसमा दुईवटा कामलाई जोडेको छ नि त, किनकि सब्जेक्ट त एउटै छ, काम फरक फरक गरिरहेछ कि भबलाई जोडिरहेछ यसले है त। यही तरिकाले गर्नु पऱ्यो। अर्कोमा जाऊँ। नितेश मात्र होइन, उसको भाइहरू पनि त्यहाँ जान चाहँदैनन्। यो सेन्टेन्सको अर्थ के हो भने नितेश त्यहाँ जान चाहँदैन अनि उसको भाइहरू पनि त्यहाँ जान चाहँदैनन् क्या।
नितेशका साथसाथै उसको भाइहरू पनि त्यहाँ जान चाहँदैनन्। भन्नुको मतलब नितेश मात्र होइन, उसको भाइहरू पनि त्यहाँ जान चाहँदैन। यो यसको मिनिङ है त। अब यसमा चाहिँ के छ हेर्नुहोस्, जानु भन्ने भाव छ, जान चाहँदैन भने चाहिँ यसमा वान्ट लाग्छ, वान्टको नेगेटिभ। अनि जाने काम कसले गर्ने हो? नितेश पनि हो अनि उसको भाइहरू पनि हो नि त। भनेपछि फर्स्ट आइटम नितेश भयो, सेकेन्ड आइटम उसको भाइहरू। भनेपछि यसमा त के छ, सब्जेक्ट 1 र सब्जेक्ट 2 पो भयो त, दुईवटा सब्जेक्टलाई जोड्ने भयो यसले। ओके, अब सुरुमै के आउँछ? Not only आउँछ, किनकि सब्जेक्ट त सुरुमै आउँछ। Not only Nitesh but also his brothers. ल हेर्नु यसरी, not only Nitesh but also his brothers. अब चाहँदैनन् भनेपछि के हुन्छ, यो त नेगेटिभ हो। नेगेटिभ भएपछि त हामीले do does लगाउनु पऱ्यो यो त सिम्पल प्रेजेन्टमा। अब यहाँनिर एउटा कन्फ्युजन अघि मैले भनेको छु, अब यसमा डु र डज मध्ये एउटा लाउनु पर्छ। डु लाउने कि डज लाउने त? अनि नितेश हेऱ्यो भने डज जस्तो लाग्छ, his brothers हेऱ्यो भने डु जस्तो लाग्छ। अब यसरी दुईवटा सब्जेक्टलाई जोडिरहेछ नि not only र बट अल्सोले। यस्तो बेलामा मैले के भनेको छु, सेकेन्ड सब्जेक्ट his ब्रदर्सलाई हेरेर हामीले भर्ब छान्नुपर्छ। अब his brothers भनेको प्लुरल हो, प्लुरलमा के लाग्छ? डु लाग्छ है त। त्यही भएर के हुन्छ अब, not only Nitesh but also his brothers don't भयो नि, नेगेटिभ हो नि त, don't want to go there. Not only Nitesh but also his brothers don't want to go there, यसरी है त। नेक्स्ट, तिमी मात्र होइन साहिल पनि यो नोक्सानको लागि जिम्मेवार छौ भन्दा नि यसलाई जिम्मेवार छ बोलिन्छ, पछाडि साहिल छ नि त। ल अब यसको इङ्ग्लिस हेर्नु त, जिम्मेवार छ भनेपछि के हुन्छ, यो जिम्मेवार हो, यो त विशेषताको कुरा हो, अनि विशेषताको कुरा भइरहेको छ, यसमा बी भर्ब लाग्छ, यानि प्रेजेन्ट हो, त्यही भएर is am are लाग्छ है त। अब यसमा जिम्मेवार छ, अब यसमा जिम्मेवार को छ त? एउटा तिमी पनि जिम्मेवार छौ र साहिल पनि छ, भने तिमी र साहिल दुवै जिम्मेवार छौ। हो, अब यो यु र साहिललाई जोड्छ कि not only but अल्सोले है। यसमा के हुन्छ, यो त सब्जेक्टै भयो, सब्जेक्टलाई जोड्यो यहाँ पनि, not only you but also Sahil. अब यसमा not only पछाडि यु आइरहेछ अनि बट अल्सो पछाडि साहिल आइरहेछ। अब सेकेन्ड सब्जेक्ट यसमा के हो, साहिल हो, त्यही भएर साहिललाई हेरेर हामीले is am are मध्ये एउटा लाउनु पर्यो, साहिलमा इज लाग्छ। Not only you but also Sahil is, अब जिम्मेवार भनेपछि के हुन्छ, रेस्पोन्सिबल। अब यो नोक्सानको लागि भनेपछि के हुन्छ, for this loss. Not only you but also Sahil is responsible for this loss, यसरी है त। ओके, लास्ट सेन्टेन्स, 11वटा सेन्टेन्स भएपछि त बुझ्नको लागि काफी छ यो अलि लामो छ है सेन्टेन्स। उनी धारा प्रवाह तरिकाले मात्र होइन आत्मविश्वासका साथ पनि अङ्ग्रेजी बोल्छिन्। भनेपछि उनी अङ्ग्रेजी बोल्छिन्, यो चाहिँ मेन सेन्टेन्स भयो। अब यो सिम्पल प्रेजेन्ट टेन्स हो। सीमा B5 लाग्छ, she speaks English. अब यहाँ दुईटा के के कुरालाई जोडेको छ त not only but अल्सोले भन्दा धारा प्रवाह तरिकाले मात्र होइन आत्मविश्वासका साथ पनि। यो धारा प्रवाह तरिकाले र आत्मविश्वासका साथ यो दुवै एडभर्ब हुन्। यसलाई कसरी गर्ने? She speaks English not only fluently, धारा प्रवाह तरिकाले भन्नलाई के भन्ने? Fluently, not only fluently but also अब आत्मविश्वासका साथ भनेको कन्फिडेन्टली। अब not only पछि के आइरहेछ? फ्लुएन्टली आइरहेछ, अनि बट अल्सो पछि कन्फिडेन्टली आइरहेछ। उस्तै आइडिया फ्लुएन्टली र कन्फिडेन्टली भन्नु खोज्यो, सेम आइडियालाई यसले कनेक्ट गरिरहेछ, जोइन गरिरहेछ। सो यसरी हामीले not only but अल्सोलाई नाउनलाई जोड्न पनि सक्छौँ, एडजेक्टिभलाई जोड्न पनि सक्छौँ, एडभर्बलाई जोड्न पनि सक्छौँ, भर्बलाई जोड्न पनि सक्छौँ, सब्जेक्ट दुईवटा सब्जेक्टलाई जोड्न पनि सक्छ, पछाडिपट्टि दुईवटा अब्जेक्टलाई जोड्न पनि सक्छ, जे पनि हुनसक्छ। टेन्समा पनि आउँछ, बी भर्बमा पनि आउँछ, ह्याभ भर्बमा पनि आउँछ, मोडल भर्बमा पनि आउँछ। सो जताततै युज गर्न सकिन्छ। त्यही भएर मैले यो एकदमै महत्त्वपूर्ण टपिक भनेको। ओके, सो अब एकचोटि यो भिडियो हेरेर राम्रोसँग अझै बुझ्न गाह्रो भएको छ भने भिडियोलाई दोहोऱ्याएर हेरिदिनुहोस् एकचोटि प्लिज। कहिलेकाहीँ दोहोऱ्याएर हेर्दा कन्सेप्ट अझै पनि क्लियर हुन्छ। मैले बिस्तारै बिस्तारै बुझाइ बुझाइ पढाउने कोसिस गरिरहेको छु। तर यदि कतिपय साथीहरूलाई अब इङ्ग्लिसमा सामान्य बेसिक सेन्टेन्सहरू पनि बनाउन आउँदैन भने तपाईँले यो बुझ्न चाहिँ अलिकति गाह्रै हुन्छ। मैले पढाउन्जेल त भन्नु खोजेँ यो रहेछ भनेर बुझिन्छ, तर आफै सेन्टेन्स बनाउन चाहिँ फेरि सक्नुहुन्न के, ग्रामर नसिकिकन चाहिँ, है त। सो गाइज, I hope तपाईँहरूले पक्कै पनि आजको भिडियो बुझ्नुभयो। यदि भिडियो बुझ्नुभएको छ, भिडियो राम्रो लागेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ र कुनै पनि भिडियो मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। यसको पार्ट 2 पनि म लिएर आउँछु, तर त्यो चाहिँ केही समयपछि, ओके, लिएर आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।